नमस्कार, कौडिन्य ज्योतिषी सेवामा यहाँहरूलाई स्वागत छ। आज हामी अर्थ ज्योतिष अनुसार कुण्डलीमा कस्तो योग हुँदाखेरि शेयर बजारमा सफल हुन सकिन्छ, कुण्डलीमा कस्तो अवस्था भएका व्यक्तिहरू शेयर बजारमा सफल हुन्छन् या भनौँ उनीहरूले गरेको लगानी शेयर बजारमा डुब्दैन, तिनीहरूको बारेमा म आज जानकारी दिन गइरहेको छु। यदि तपाईहरूको कुण्डलीमा पनि त्यस्तो खालको अवस्थाहरू छ, त्यस्तो खालको योगहरू छ भनेदेखि तपाईहरू आफै चेक गरेर शेयर बजारमा कस्तो खालको लगानी गर्ने, कति लगानी गर्ने भनेर स्ट्राटेजी बनाउन सक्नुहुन्छ। आउनुहोस्, म केही यहाँ प्रस्तुत गर्नेछु। ज्योतिषशास्त्र अनुसार शेयर बजारमा सफल हुन सक्ने योगहरू। आजको युग धनको चाहना कसलाई पो हुँदैन र प्रत्येक व्यक्ति सकेसम्म धेरै पैसा कमाउन चाहन्छन् र यसका लागि उसले विभिन्न उपायहरू अपनाउने गर्दछन्। यसैमध्ये कतिले शेयर बजारमा पनि लगानी गरेका हुन्छन्, तर यसबाट धेरै व्यक्तिहरूले उचित सफलता प्राप्त हुन सक्दैन र भएको पैसा पनि गुमाउने गर्दछन्। तर यदि तपाईँ ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ भनेदेखि तपाईले ज्योतिष शास्त्र अनुसार शेयर बजारबाट लाभ लिन सकिन्छ कि सकिँदैन र कुन समयमा लगानी गर्दा राम्रो होला भन्ने विषयमा जानकारी अगाडि हामी प्रस्तुत गर्नेछौँ। कुण्डलीमा रहेको हुन्छ शेयर बजारमा सफलता वा असफलता हुने योगहरू। कसैको कुण्डलीमा लाभदायक र हानिकारक ग्रहहरूको उपस्थिति यस क्षेत्रमा निर्णायक हुन सक्दछन्। जब तपाईको कुण्डलीमा लाभदायक ग्रहहरूभन्दा हानिकारक ग्रहहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, तब ज्योतिषसँग परामर्श लिएर तपाईलाई अगाडि बढ्नु अपरिहार्य हुन्छ। शेयर बजार ज्योतिषमा राहुले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ, किनभने राहु लगानीकर्ताको सफलता र असफलताको निर्णायक तत्त्व बन्दछ। कुनै पनि व्यक्तिको जन्म कुण्डलीमा दोस्रो घर र त्यस घरको मालिकले धनको महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पाँचौं घर र यसको मालिकले शेयर बजार, शेयर व्यापार वा लटरी मार्फत लाभ आम्दानीको प्रतिनिधित्व गर्दछ भनेदेखि आठौं घर र यसको मालिकले अचानक लाभलाई दर्शाउँदछ भनेदेखि दशौं घर र यसको मालिकले पेसाको भविष्यवाणी गर्दछ भनेदेखि एघारौं र यसको मालिकले धन र लाभको प्रतिनिधित्व गर्दछ, जबकि छैठौं र बाह्रौं घर र तिनीहरूका मालिकहरूले घाटा वा नोक्सानी वा खर्च आम्दानीको प्रतिनिधित्व गर्दछ। कुण्डलीमा कस्तो ग्रहहरूको उपस्थिति हुँदाखेरि, कुन कुन ग्रहहरू कुन कुन भावमा उपस्थित हुँदाखेरि, कुन कुन ग्रहहरूले चाहिँ कुन कुन भावमा दृष्टि दिँदाखेरि चाहिँ तपाईहरू शेयर बजारमा सफल हुन सक्नुहुन्छ। यदि तपाईहरूको ग्रह कुण्डलीमा यस्ता ग्रहहरू अशुभ छन्, यस्ता ग्रहहरूको उपस्थिति अलिकति कमजोर छ भनेदेखि शेयर बजारमा अलिकति बढी सचेत भएर मात्रै उपस्थित हुनु राम्रो हुन्छ। त्यसो भए शेयर बजारमा नाफा कमाउनका लागि कुण्डलीमा ग्रहहरूको स्थिति कस्तो हुनुपर्दछ त? तपाईको कुण्डलीमा यी ग्रहहरूको उपस्थिति चाहिँ कुन कुन घरमा कुन कुन स्थानमा भएको चाहिँ शुभ मानिन्छ, राम्रो हुन्छ। आउनुहोस्, म प्रस्तुत गर्छु। जन्मकुण्डलीको 11औं घरमा केतुको उपस्थितिले चिट्ठा र व्यापारबाट धन आम्दानीको योग जनाउँदछ। यदि तपाईको कुण्डलीको 11औं घरमा केतु ग्रह छ भनेदेखि तपाईलाई शेयर बजारबाट पनि यथेष्ट लाभ हुने गर्दछ। लटरी चिट्ठाको योग बन्दछ 11औं घरमा भएको केतुले भनेदेखि यदि तपाईको कुण्डलीको आठौं घरको स्वामी केतु साथमा दोस्रो घरमा अवस्थित छ भनेदेखि यो अचानक पैसा आउने सङ्केत पनि गर्दछ। यदि तपाईको आठौं घरको स्वामी केतुको साथमा दोस्रो घरमा स्थित छ भनेदेखि पनि तपाईले शेयर बजारबाट नाफा कमाउन सक्ने योग बन्दछ भनेदेखि तपाईको दोस्रो पाँचौं, एघारौं घरको मालिकको संयोजनले शेयर बजारमा प्राकृतिक रूपमा नाफा कमाउन मद्दत गर्दछ। दोस्रो, पाँचौं र एघारौं घरका मालिकको संयोजनले तपाईलाई चाहिँ शेयर बजारबाट प्राकृतिक रूपमा नाफा कमाउन मद्दत गर्दछ। भनेदेखि दोस्रो, चौथो, नौौं र एघारौं घरको मालिक ग्रह नकारात्मक प्रभावबाट टाढा रहनु वा ती ग्रहहरू बलियो रहेर कुण्डलीको राम्रो भावमा रहनु शेयर बजारमा सफलता प्राप्त गर्ने योग बन्दछ। त्यस्तै दोस्रो घरमा मंगल र राहुको स्थिति र एघारौं घरमा बृहस्पति वा शुक्र रहनुले शेयर बजारमा राम्रो भाग्य निम्त्याउँदछ। दोस्रो घरमा मंगल राहुको स्थिति र एघारौं घरमा बृहस्पति वा शुक्र रहनुले शेयर बजारबाट राम्रो लाभ लिन सक्ने योग भन्दछ। भनेदेखि जब तपाईको कुण्डलीको पाँचौं र नौौं घरको मालिकले दोस्रो, पाँचौं, आठौं, नौौं र एघारौं घरको स्वामीसँग सम्बन्ध बनाउँछ तब शेयर बजारबाट नाफा प्राप्त गर्ने योग धन योग बनाउँदछ। यो चाहिँ शेयर बजारबाट मात्र होइन कि धन योग बन्दछ यो चाहिँ फेरि। दोस्रो र एघारौं घरका स्वामीको पाँचौं र नौौं घरका मालिकको साथ सम्बन्ध शेयर बजारबाट उत्कृष्ट सफलताको सम्बन्ध बन्दछ। यसलाई फेरि सुनौँ। यदि तपाईको दोस्रो र एघारौं घरको स्वामीको पाँचौं र नौौं घरका मालिकको साथमा सम्बन्धले चाहिँ तपाईलाई शेयर बजारमा उत्कृष्ट सफलताको योग बनाउँदछ। त्यस्तै यदि दोस्रो र एघारौं घरका मालिकले एक अर्कासँग राशि परिवर्तन गरेर बसेका छन् भने पनि शेयर बजारबाट सफलताको संकेत गर्दछ। यदि बृहस्पति उदयमान छ र दोस्रो, पाँचौं र नौौं घरका मालिकले बृहस्पतिलाई दृष्टि दिन्छन् भनेदेखि शेयर बजारबाट लाभको आशा गर्न सकिन्छ। चन्द्रमा र मंगल ग्रहको साथमा राहु र बुध एघारौं घरमा छन् भने त्यस व्यक्तिलाई पनि शेयर बजारबाट चाहिँ प्रशस्त प्रतिफल लिन सक्छ, नाफा लिन सक्छ भन्ने जनाउँदछ। धन्यवाद। हामी ज्योतिषशास्त्रसँग सम्बन्धित राशिफल, चिना कुण्डल टिप्पणी आदि विश्लेषणहरूको चाहिँ हामी यस च्यानलबाट जानकारी दिनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो प्रस्तुतिकरण कस्तो लाग्छ कृपया तल कमेन्टमा लेख्नुहोला। धन्यवाद। नमस्कार।